हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई अर्चना राईको युट्युब च्यानलमा। फेरि पनि आइसकेकी छु हजुरहरू सामु, स्वीकार्नुहोला भन्न चाहन्छु। अनि आज चाहिँ एकदमै जाडो छ। आज भन्नाले पनि यो निकै दिन नै भइसक्यो धुम्म धुम्म भएको। अनि माघ महिनामा पनि घरिघरि धुम्मै हुन्थ्यो हैन। बरु मङ्सिर, कार्तिक मङ्सिर पुस चाहिँ बरु दिनानुदिन घाम लागेरै बित्यो। अनि माघ र फागुन चाहिँ दिन रुएको अवस्था नै छ, हेर्न सक्नुहुनेछ यो भिडियो मार्फत पनि हजुरहरूले। अनि हजुरहरूकोतिर के कस्तो छ हैन, तर अब यो मौसम भन्ने कुरा चाहिँ सबैतिर एकै नास चाहिँ हुँदैन हैन। कुनै ठाउँमा घाम लागिरहेको अवस्था होला हैन, कुनै ठाउँमा फाटाफिटा पानी पनि पर्या होला। तर हाम्रोतिर चाहिँ हेर्नुहोस् है, धुम्म दिन छ। तर अहिले चाहिँ अलिक न्यानो न्यानो छ। हावा चलेन भने चाहिँ न्यानै हुन्छ हैन। हावा चलिरह्यो भने चाहिँ एकदमै जाडो हुन्छ क्या, सिरेटो जस्तो आउँछ, चिसो। अनि सो त्यही हो, मौसमलाई कसैले छेकथुन गर्न सकिन्न, उहाँको विचार हो भन्न चाहेँ। सब्सक्राइब गर्नुभएको छैन भने please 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 do subscribe, like, share and comment भन्न चाहन्छु है। बोल्दाखेरि शब्दमा चाहिँ उल्टो पाल्टो भयो भने पनि माफ पाऊँ, यहाँहरूले सुधारी बुझ्नुहोला भन्न चाहन्छु। आज चाहिँ म हजुरहरू सामु चाहिँ तोरी कुट्ने भिडियो लिएर हजुरहरू सामु उपस्थित भएकी छु। अब म देखाउन गइरहेकी छु है हजुरहरूलाई। हेर्नुहोस्, यो तोरी कुट्ने चुट्ने हैन, यो गट्टे भन्छ यसलाई। यो गट्टेबाट चाहिँ दाना झार्नुपर्छ। यो गट्टे चाहिँ बाख्रा गाईहरूले खान्छ, गोरुहरूले, बाख्राहरूले पनि अलिअलि खान्छ, तर धेरै जसो चाहिँ गोरु र गाईले खान्छ। अनि यहाँ हेर्नुहोस्, यो दुईटा बोरा छ, यो दुईटा बोरा, अनि त्यो डोको भित्र पनि बोरा छ, अनि फाल्टै त्यहाँ माथि प्लास्टिकमा चाहिँ पोको पारेर ल्याएकी छु, हो त्यो पनि कुट्नुपर्ने। तर जे होस् आज चाहिँ म कति कुट्छु सायदै सक्दिनँ होला, जति कुटे पनि म यहाँ हजुरहरूलाई देखाउने नै छु भन्न चाहन्छु। यो हिजो उखेलेको है हामीले, हिजो बिहान अनि अस्तिको दिउँसो उखालेको, हेर्नुहोस् है। तर अब भिडियो चाहिँ मैले आज बनाउँदैछु। भिडियो चाहिँ मेरो यसपाला अलिक ढिलो ढिलै हुँदैछ। सबै मैले अघिल्लो भिडियोमा हजुरहरूलाई जानकारी दिइसकेकी छु, यानि कि भनिसकेकी छु। त्यही हो, अब आफूले मात्रै काम गर्छु सक्छु भनेर नहुने रहेछ। स्वास्थ्य स्थिति अलिक खराब भयो भने केही गर्नु मन नलाग्दो रहेछ दर्शकवृन्दहरू भन्न चाहेँ है। ल त म अब तोरी कुट्छु, हजुरहरू मेरो युट्युब च्यानल हेर्दै गर्नुहोला है। दर्शकवृन्दहरू, तोरी कुट्न थालेँ। दाना चाहिँ यहाँ कति पनि हुँदैन हैन, यो गट्टे जट्टे मात्रै धेरै हुने हो। हिजो त यो गट्टेहरू के यो तोरीहरू धेरै झुरुम झुरुम खुरुम खुरुम थियो, तर यसलाई यो छोपेर गुम्साएर राखेपछि चाहिँ फेरि ओसिएछ क्या। हिजो चाहिँ बारीबाट के अरे उखेलेको ठाउँबाट चाहिँ बोरामा लगाउँदा आधी सरो सबै भुइँमा झरेको अवस्था थियो, तर आज चाहिँ झर्नु मानेको छैन है, दिन धुम्म भएको कारणले। रात पर्न आँटेछ। भान्साबाट चाहिँ आगो बालेको धुवाँ निस्किने ठाउँ यो हेर्नुहोस् है, हाम्रो ओरिजिनल पक्की घर, कहिले नभत्किने। हेर्नुहोस् पक्की घर कस्तो लाग्यो त गाउँघरको, कमेन्ट गर्नुहोला है। अनि यो तिरपलमा ओछ्याएर राखेको तोरी चाहिँ मैले यो चाहिँ कुटिसकेँ, अब गट्टे छान्छु, एक ठाउँमा राख्छु अनि फेरि तिरपलले छोपछाप गरेर राख्ने हो क्या। अनि त्यसको त्यो यो गट्टेबाट निस्केको हुन्छ नि सानो सानो भुजुरी जस्तो कसिङ्गरहरू, त्यो चाहिँ अब भोलि मात्रै छान्छु म, किनकि आज अब थान्को मुन्को गर्नुपर्छ, रात पर्न लाग्यो। अनि यो बोराहरूको चाहिँ म भोलि मात्रै कुट्छु है दर्शकवृन्दहरू। अनि अब यो बोराहरूको चाहिँ कुटेको देखाउँदिनँ होइन, किनभने मैले आजै भिडियो बनाइसकेँ होइन। हेर्नुहोस् है, यसको भिडियो मैले बनाइसकेँ नि त। अनि तपाईँहरूलाई म एकैचोटि तोरी केलाको मात्र भिडियो म हजुरहरूलाई देखाउने छु होइन भन्दै आज चाहिँ छुटिनु पर्छ होला गाइजहरू। अलिकति हेर्नुहोस् हाम्रो वनपाखा भिरालो उकाली ओह्राली, यानि कि उकालो ओह्रालो। हेर्नुहोस् है। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ अवश्य पनि नभुल्नुहोला भन्न चाहन्छु। अनि बाँकी अर्को भिडियोमा भेट्ने नै छौँ तपाईँ हामी। तबसम्मको लागि मेरो युट्युब च्यानल हेर्दै गर्नुहोला है त हजुरहरू। Bye bye.